Hello, good morning, good morning सबैजनालाई नमस्ते भन्न चाहन्छु। देश विदेशमा रहनुभएका, छरिएर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैजनालाई। र अहिले जो पनि इन्डिया मित्र देश र मित्र देश पाकिस्तानको दुईटाको लडाइँ भइरहेको छ, त्यसमा हाम्रो नेपाली दाजुभाइहरूले, इन्डियामा बस्नुहुने नेपाली दाजुभाइहरूले चाहिँ आफ्नो सतर्क अपनाउनु होला, किनभने लडाइँ एकदम भइरहेको छ। र मैले आज हजुरहरूलाई तिनवटा, एउटा पाकिस्तानको न्युज र एउटा इन्डियाको न्युज र एउटा कुन देशको आर्मी कस्ता छन् भनेर म यसो देखाउने छु।
हाँ, हर तरह से रगड़ रगड़ा दिया उनको।
ठीक है सर। अफगान तालिबान या नेपाली गोरखा?
नेपाली गोरखा, नेपाली गोरखा।
नेपाली गोरखा, उसकी वजह क्या है?
Sir, Nepali Gorkha, they are brave sir, उनमें हिम्मत है, जज्बा है। आप देख लें कि मतलब हर जगह हमने उनके बारे में पढ़ते आ रहे हैं पूरा। आप मुझसे पूछना, किसी से पूछे जाके, Nepali Gorkha is one of the best.
ठीक है सर। नेपाली गोरखा या ब्रिटिश आर्मी?
देखिए, ब्रिटिश आर्मी में वैसे ही नेपाली गोरखा ब्रिटिश
हेर्न सक्नुहुन्छ, फेरि पनि
मतलब ये ढूंढ ढूंढ के लेके आते हैं, नेपाल जाके इनको लेके आते हैं बाकायदा नेपाली को। तो ऑब्वियसली नेपाली गोरखा,
ठीक है, ठीक है। नेपाली गोरखा या यूक्रेनियन आर्मी?
नेपाली गोरखा,
ठीक है, Nepali Gorkha is winner. उसकी वजह क्या सर?
Nepali Gorkha. सर, आप देखें कि मतलब हमारी किसी भी कंट्री की आर्मी देख लें, यूएस की आर्मी देख लें, उनके पास असले के तौर पे हर तरह से स्ट्रॉन्ग है, लेकिन नेपाली गोरखा ब्रेव, उनके अंदर जज्बा है।
हेर्न सक्नुहुन्छ पाकिस्तानका दाजुभाइले कति कम राम्रो भन्नुहुन्छ।
वो अपने क्वांटिटी में कम होने के बावजूद भी उन पर कोई कब्जा नहीं कर सका आज तक। हर जगह हमारे ऊपर ब्रिटिश ने वो हुकूमत करी, अफगानिस्तान के ऊपर अमेरिका ने हम ट्राई करा, लेकिन Nepali is one of that कि उनके ऊपर कोई भी अभी तक ना कब्जा कर चुका, ना उनको हुकूमत उनके ऊपर।
आपको लगता है कि इनमें बहादुर जो वो नेपाली है?
नेपाली है।
ठीक है सर, विनर is Nepali ji.
इन सब के बीच अब भारत सरकार ने अपनी नीति में बड़े बदलाव का ऐलान कर दिया है और भारत के इस ऐलान ने पाकिस्तान की चिंता को और बढ़ा दिया है। भारत की तरफ से साफ कर दिया गया है कि अब भविष्य में किसी भी आतंकी कार्रवाई को युद्ध माना जाएगा और उसका जवाब भी उसी तरह दिया।
यो दुई देशको बिचको लडाइँमा शान्ति आओस् भन्न चाहन्छु मैले त। यो न्युजहरू यस्तो हेरिरहँदाखेरि कस्तो उताका पनि असर, दुइटै देशलाई असर परिरहेको छ। त्यो हुँदाखेरि हाम्रो पिरल हो, हामीले पिर गरेको है, माया गरेर पिर गरेको दुइटै देशलाई, एउटालाई मात्रै होइन दुइटै देशलाई। र हेर्न सक्नुहुन्छ पाकिस्तानको न्युज, इन्डियाको न्युज पनि हेर्नुभयो, नेपालको त ऊ पनि हेर्नुभयो, र अब पाकिस्तानको थोरै न्युज देखाउने छु।
को आगाह कर रहा था, बल्कि इससे निपटने के लिए अफवाज पाकिस्तान मुकम्मल तौर पर तैयार थी। इसलिए भारत को उसकी जारियत का फौरी और मुंह तोड़ जवाब दिया गया और फिर अपनी मर्जी के मकाम और वक्त पर पाकिस्तान की जानिब से मजीद जवाब देने का ऐलान किया जा चुका है। हुकूमत ने अफवाज पाकिस्तान को जवाबी कार्रवाई के लिए मुकम्मल इख्तियारात भी दे दिए हैं। कल रात जब भारतीय फिजाइया ने पाकिस्तान में मुतअद्दिद मिसाइल हमले किए तो भारत को खुद भी भारी नुकसान उठाना पड़ा। पाक फिजाइया ने पाकिस्तान की हुदूद में रहते हुए सिर्फ चंद घंटों के अंदर ही भारत के 5 जंगी जहाज।
हेर्न सक्नुहुन्छ, सबैजनाले हेर्नुभयो होला है। र मैले कुनै त उ गर्न खोजेको चाहिँ होइन, नेपाली गोर्खाको बारेमा चाहिँ पाकिस्तानले पनि एकदम राम्रो भन्नुहुन्छ है। पाकिस्तानका न्युजहरूले पनि, पब्लिकले पनि, हामीले उहाँहरूलाई पनि एकदम माया गर्छौँ र इन्डिया पनि मित्र देश हाम्रो, उहाँहरूलाई पनि हामीले माया गर्छौँ। हाम्रो बुवा आमाहरू, दाजुभाइ तथा दिदीबहिनीहरूलाई अरूभन्दा पनि पब्लिकलाई असर परेको छ। त्यो हुँदाखेरि हामी नेपाल बसेर पनि न्युजहरू पाकिस्तानको पनि हेर्छौँ, इन्डियाको पनि हेरिरहेछौँ र हामीलाई दुवै देशको पब्लिकमाथि चाहिँ माया धेरै छ। अब आतङ्कवादीलाई त दुइटै देशको मिलेर निर्मल गर्न पर्ने हो, मेरो व्यक्तिगत विचार है, म पढे लेखेको पनि छैन अब। र सबैजनालाई फेरि पनि म भन्न चाहन्छु, हाम्रो जति पनि नेपालीहरू हुनुहुन्छ इन्डियामा काम गर्ने, सतर्कता चाहिँ अपनाउनु होला भन्न चाहन्छु। र सबै देश विदेशमा रहनुहुने सबैजनालाई सुस्वास्थ्य दीर्घायु रहनु होला। भओस्, भगवान्ले इन्डियालाई पनि पाकिस्तानलाई पनि राम्रो युद्ध हुनबाट बचाएर राम्रो दिशातिर लैजानु भएको होस्, त्यही भन्दछु। र हेर्न सक्नुहुन्छ फाइनली अब मेरो काम चाहिँ सब्जी बेच्ने हो। आज केही छैन, आज फर्सी 100 रुपियाँ गोटा र खुर्सानी चाहिँ 50 रुपियाँ पाउ दिएको छु, दिने हो मैले आज। र हेर्न सक्नुहुन्छ मेरो, अब म त हेर्नु सब्जी सुब्जी बेच्ने आइचन भ्लग भनेर नयाँ युट्युब च्यानल खोलेको छु। र हाम्रो देशको हाम्रो यो भ्युज हेर्न सक्नुहुन्छ देवचुलीको।
केही कुराहरू गल्ती भएदेखि सरी भन्न चाहन्छु। र फाइनली मैले भिडियो बनाइसकेको छु र अब राम्रो सोचेर बनाएको हो, यसमा कसैले पनि नराम्रो नसोधिदिनु होला। कुनै सबैलाई मेरो माया छ, सबै देशवासी सबै पृथ्वीका मान्छेहरूलाई नै मेरो माया छ। भगवान्ले बनाउनु भएको सबै हामी सबै एक दाजुभाइ हौँ, एउटै मानव, दुईटा जात मात्रै बनाउनु भएको छ भगवान्ले, एउटा केटा मान्छे र एउटा केटी मान्छे, अरू केही छैन। मिलेर प्रेमसित हाम्रो जीवन निख्रियोस्। एक दिन जानै छ संसार छोडेर, जुन जे भए पनि, जहाँको जे जो जस्तो जे भए पनि, ठुलै मान्छे सानो मान्छे जो भए पनि हामी यो देश छोडेर, यो संसार छोडेर, यो शरीर छोडेर, यो पुरै छोडेर जाने हो एक दिन। त्यो हुँदाखेरि यो संसारमा बचन्जरी हामीले सबैको लागि राम्रो भलो कुशल सोच्नुपर्छ भन्ने मलाई लाग्छ। Thank you so much. इन्डियाको दाजुभाइहरूलाई पनि मैले एउटा माया छ, प्रेम छ। पाकिस्तानका दाजुभाइहरूलाई पनि माया छ, प्रेम छ। तपाईँहरूलाई भगवान्ले शान्ति दिनुभएको होस्। तपाईँहरू जहाँ हुनुहुन्छ सुरक्षित ठाउँमा रहनुहोला। भरिसके मेरो विचारमा लडाइँ नभओस् र जुन आतङ्कवादीहरू छन् उहाँहरूलाई चाहिँ खोजीको दुइटै देशका देश गभर्मेन्ट मिलेर उहाँहरूलाई खोजेर चाहिँ हजुरहरूले के कारवाही गर्ने गर्दा राम्रो हुन्थ्यो र मेरो विचार है। र देशका जनताहरूले दुःख पाए पानीको बारेमा हर कुरा, अब लडाइँ हुँदाखेरि क्षति भइरहेको छ। मैले पाकिस्तानको पनि न्युज हेर्छु, मलाई पाकिस्तानको पनि माया छ, मैले इन्डियाको पनि धेरै माया छ, किनभने मित्र राष्ट्र देश इन्डिया पनि, मित्र राष्ट्र देश हाम्रो पाकिस्तान पनि। पाकिस्तानले पनि हामीलाई बहुत माया गर्नुहुन्छ, इन्डियाले नै हामीलाई बहुत माया गर्नुहुन्छ। सबै मिल्दै हुन्थ्यो भन्ने मेरो सिर्फ भगवान्सित प्रार्थना छ। Thank you so much, धन्यवाद।